अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आकाशमा जुन फुलेको बेला सम्झन्छु तिमीलाई, आफूले आफै भुलेको बेला सम्झन्छु तिमीलाई। तिमी र हामी मिलेर सँगै असारै रोपेको, आलीमा खुसी झुलेको बेला सम्झन्छु तिमीलाई। आत्मीय सरू, म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 517औं श्रृङ्खला सुनाउँदै। सरू, असार आइसकेको छ। राजधानीमा त आजै दिउँसोदेखि झरी पर्न सुरु भयो। ढकमक्क असारे फुलका थुङ्गाहरूबाट टप टप पानीका थोपाहरू झरे। गाउँमा हुँदा जस्तो टुक्रुक्क बसेर रोपाइँका गराहरू निहाल्ने आली थिएन मसँग। यता झुमझुम झरीमा घुम ओढाउन आउने तिमी नहुँदाको पीडा पनि एकैसाथ थपियो। त्यही भएर आज तिब्बत दर्लामीको गजलबाट पत्र लेखनको मेलो थाले है सरू। एउटा भावुकताको पहिरोसँग नराम्ररी झर्नु अघि थामिदिने तिब्बतका यिनै शब्दहरू बाहेक के नै थिए र मसँग मेरी प्यारी। तिब्बत दर्लामीजी हाम्रो रेडियो चिठी संगीत सरोवर असाध्यै सुन्नुहुन्छ। दुई चार दिन अघि मात्रै उहाँले सम्बोधन नामको गजल सङ्ग्रह सार्वजनिक गर्नुभएको थियो। यही सङ्ग्रहको चौथो पेजमा असारको प्रसङ्ग भेटेँ मैले, अनि पो त सुनाएको। सरू, हरेक साल जस्तै यसपालि पनि असारसँगै तिम्रो चिठी पनि काठमाडौँ आइपुग्यो। सरोवर सरोवर, यसपालिको रोपाइँमा तिमी बाउसे गर्न आऊ है प्यारा भन्ने आग्रह हुन्थ्यो। तर दिउँसो झरी सुरु हुनु अघि मेरो हात परेको चिठीमा यसपटक त्यस्तो निम्तो कतै उल्लेख थिएन। तिमीले एसएलसी परीक्षामा सफलता हात लागेको कुरा लेखेकी रहेछौ, तर हरेक असारमा बोलाउने सरूले त्यसतर्फ कुनै प्रसङ्ग नै जोडेकी छैन। किन सरू? जति बोलाए नि सरोवर आउँदै आउँदैन भन्ने लागिरहो। आज रेडियो नेपालको खुल्ला परिसरमा असारे फुल झरीसँग हाँस्दै हाँस्दै रसायो। म चाहिँ कोठाभित्रै लुकेर रसाएँ सरू। बाहिर झरी दर्किरहेको थियो। मेरा भावुकताहरू तिब्बतका गजल शेर भएर तप्किरहेका थिए बलेसीहरू झैँ। आकाशमा जुन फुलेको बेला सम्झन्छु तिमीलाई, आफूले आफै भुलेको बेला सम्झन्छु तिमीलाई। मायाको खेती वारी र पारी वैशाली घेरेर बसन्ती हावा डुलेको बेला सम्झन्छु तिमीलाई। तिमी र हामी मिलेर सँगै असारै रोपेको, आलीमा खुसी झुलेको बेला सम्झन्छु तिमीलाई। रातमा सधैँ सपना देख्छु, रातमा सधैँ सपना देख्छु तिमीले डाकेको, बिहानी आकाश खुलेको बेला सम्झन्छु तिमीलाई। सोच्दछु केही म तिम्रो बारे, सोच्दछु केही म तिम्रो बारे, लेखौँ कि गजल, भावनाहरू चुलेको बेला सम्झन्छु तिमीलाई। आकाशमा जुन फुलेको बेला सम्झन्छु तिमीलाई, आफूले आफै भुलेको बेला सम्झन्छु तिमीलाई। सरू, अब त तिम्रो चिठी पढ्नुपर्छ मैले, तर त्योभन्दा अगाडि यस्तै असारी झरीको कुरा सम्झाउँछु ल तिमीलाई। एक दिन तिमीले खोला किनारको एउटा ढुङ्गामाथि मैले ओढिरहेको छाता सुस्तारी हटाउँदै भनेकी थियौ, सरोवर, तिमीसँगै हुँदा एउटा रहर पुरा गर्नु छ। आज बेसरी रुझाउन हुन्छ। सरू, त्यसो नगरौँ, सर्दी लाग्छ।
सर्दी लागे तिम्रो तातो छातीमा सेकाउला नि, खै कुरा बुझेको लाटा? तिमीले जवाफ दियो। अनि तिमी हाँस्दै मतिर हुत्तिन आइपुगेकी थियौ। दहमा हामफाले झैँ हठात तिमीलाई सम्हाल्दा मेरो हातबाट फुत्किएर छाता निकै पर पुगेको थियो। अनि त्यसपछि बाक्लो झरीले पिसेका तिम्रा केशका पानीहरू मेरो छाती भएर बगेका थिए निकै बेरसम्म। याद छ रानी, मैले त्यति बेला कुन गीत गाएको थिएँ? हो त, नेपथ्य समूहको गीत। तिमीले बिर्सेकी रहेनछौ अघि?
बितेका कुरा सम्झीमा ल्याउँदा यो मन रोई हाँस्छ। बितेका कुरा सम्झीमा ल्याउँदा यो मन रोई हाँस्छ। नियालो डाँडा हुसुले ढाक्दा फेवातालको याद आउँछ। बर्सातको मौसम रिमझिम पानी, बर्सातको मौसम रिमझिम पानी। साथी है साथ छुट्टीमा साथे,
सरू आत्मीय सखी, म तिम्रो सरोवर रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट रेडियो पत्र सङ्गीत सरोवरको 517औं श्रृङ्खला सुनाउँदै। तिमीलाई थाहै छ नि, हाम्रा दुई मुटुमा सीमित मायाहरू यति नै बेला विश्वका कुना कुनामा पुगिरहेका छन्। उपलब्ध माध्यमहरूको सक्दो उपयोग नै अहिलेको युगको आवश्यकता हो सरू। यदि माध्यम वा प्रविधिको विकास नभएको भए एउटा जाबो मनको कुनामा उब्जेको भावना स्वयंलाई दुखी बनाउने विषय बाहेक के नै बन्न सक्थ्यो र? त्यसैले सरू, सुनाउन बाँकी अझै कोही आफन्त छन् भने, शुभचिन्तकहरू, साथीभाइ, इष्टमित्र र भाइ बहिनीहरू छन् भने भोलि नै खबर गर्नु कि हरेक राति 9:30 बजे सरोवरको चिठी www.radionepal.gov.np यो वेबसाइट मार्फत विश्वभरि नै लाइभ प्रसारण हुन्छ भनेर। हुन्छ। तैपनि हाम्रो माया साइबर मायामा मात्र सीमित छैन सरू, छ त? समुदायका साझा सवाल वा एजेन्डाहरू निजी मायाका विषय बन्न सक्दछन्, किनभने सरू सरोवर पनि तिनै समाजका अङ्ग हुन्। हरेक सामाजिक सवालहरूले हाम्रो जीवन पद्धतिलाई गजबले प्रभावित पार्दछ। प्रेम सम्बन्धहरूमा निकै ठूलो बदलाव ल्याउँछ। ल्याएन त? ल्यायो नि है कि? हिजोको सशस्त्र द्वन्द्वकै कारण म विस्थापित भएपछि तिम्रो जीवनमा ठूलो उतार चढाव आयो। विश्वासमा सङ्कट आउन नदिन हामीले निकै कुरामा ध्यान दिनु पर्यो है सरू। हामीबीच जुन भौगोलिक दूरी सिर्जना भयो, बैरीले त्यहीँनिर पटक पटक हमला गरे, तर तिमीले उनीहरूसँग कुनै लडाईँ नलडिकन यी कुभलो चिताउनेहरूलाई परास्त गर्दै आइरहेका छौ। यो पो त कुरो। तिमीले एक दिन भनेकी थियौ, सरोवर, शत्रुलाई पराजित गराउन उसको जीवनमा हानि पुर्याएर होइन, उसको भौतिक शरीरलाई क्षति पुर्याएर होइन, आफूले राम्रो काम गर्नुपर्छ, प्रगति गर्नुपर्छ, बस। तब उनीहरू भित्रभित्रै कमजोर बन्दछन्। तिमीले थप प्रस्ट्याउँदै भनेकी थियौ, विपक्षीको प्रगति शत्रुहरूका लागि असह्य हुन्छ। उनीहरूभित्रको आरिस र छाटपट्टि नै उनीहरूलाई सिद्ध्याउने हतियारहरू हुन्। वास्तवमै यस्तो आफ्नो विश्वासलाई तिमीले राम्ररी चिनेकी थियौ। तिमी बैरीको अगाडि झन्झन सकारात्मक बन्दै गयौ। तिमीले उनीहरूको वाहियात आरोपको प्रतिवाद गरेर कहिल्यै समय खेर फालिनौ सरू। अनि त हरेक परिणामहरू तिमीले सोचे जस्तै हुँदै गए। समर्थन गर्ने जनमानस तिम्रोतिर थपिँदै गएका छन्। विगत वर्षहरूमा झैँ यसपालिको एसएलसी परीक्षाको अभूतपूर्व सफलताको रहस्य पनि यही नै थियो, जुन कुरालाई तिमीले यसपटकको चिठीको मुख्य विषय बनाएकी रहेछौ, होइन त? प्रिय सरोवर, मेरो प्रियवर, प्रियतम, मेरो राजा, अटुट अनि असीम माया तिमीलाई। कस्तो छौ सरोवर? तिम्रो कुशलताको कामना गर्दछु म। हो सरोवर, तिमीले अनुमान गरे जस्तै अस्ति शुक्रबार एसएलसीको नतिजा प्रकाशित भयो। यस वर्ष पनि हाम्रो गाउँका सहभागी सबै भाइ बहिनीहरूले राम्रो अङ्क ल्याएर पास गरेको खबर तिमीलाई यो पत्र मार्फत सुनाउँदा म धेरै खुसी छु प्रिय। तिमीलाई त थाहै छ नि सरोवर, यी तिहार मनाउन र चुनावमा सहभागी हुन 6 महिनाको बिदा लिएर मेरो भाइ सबिन स्वदेश फर्केको थियो। उसले मेरा विद्यार्थी भाइ बहिनीहरूलाई आफूले जानेको कुरा सिकाएर र पढाइसँग सम्बन्धित उचित सरसल्लाह र सुझाव दिएर धेरै सहयोग गरेको थियो। सरोवर, गत वर्ष तिम्री बहिनी सानो थिइन् मलाई सघाउन, यस वर्ष भने सबिन थियो। आशा गर्छु प्यारा, अर्को वर्ष तिमी साथ हुनेछौ मलाई सघाउन। सरोवर, हाम्रो सफलतामा तिमीलाई गर्व लाग्नुको साथै अचम्म पनि लाग्यो होला कि हाम्रो गाउँ सहर जस्तो सुविधा सम्पन्न छैन, तर पनि कसरी यस्तो राम्रो नतिजा ल्याउन सक्यो होला भनेर। यो सफलता त्यसै पाएका होइनौ सरोवर। हामी सबैको अर्थात् सबिन, अभिभावक, शिक्षक शिक्षिका र विद्यार्थीहरूको कडा मेहनत र अथक प्रयासले नै यति राम्रो नतिजा हासिल गर्न सफल भएका हौँ। तर कतिपय विद्यालयका एकजना पनि विद्यार्थी पास गर्न नसकेको खबर सुनेर दुःख लाग्यो। र यस्तो परिणाम आउनुमा दोष कसको सरोवर? राज्यको, शिक्षा प्रणालीको, अभिभावकहरूको या शिक्षकहरूको अथवा स्वयं विद्यार्थीहरूको? जहाँसम्म मलाई लाग्छ, विद्यार्थीहरूभन्दा बढी दोषी त राज्य, शिक्षा प्रणाली, अभिभावकहरू र शिक्षकहरू हुन्।
त्योभन्दा पनि दुखद समाचार त एसएलसी परीक्षामा असफल हुने केही विद्यार्थी भाइ बहिनीहरूले मृत्युको बाटो समातेका रहेछन्। यो त धेरै दुःखको कुरा हो र यस्तो हुनु झन् गलत हो सर। एसएलसी परीक्षा पहिलोचोटि पास गर्न सक्नु राम्रो हो, तर पास गर्न सकिएन भनेर जीवन समाप्त गर्नु कदापि राम्रो कुरा होइन। मौका परीक्षाको पनि त प्रावधान छ नि, नभए अर्को वर्ष फेरि परीक्षा दिन पाइहालिन्थ्यो अनि पास गर्न सकिहालिन्थ्यो। सकिन्थ्यो नि होइन सरोवर? रेवर, तिमी पनि त पहिलोचोटि असफल भएका थियौ नि, होइन? तर हतोत्साही नबनी दोस्रो पटक परीक्षामा सामेल भएर राम्रो अङ्क प्राप्त गरी सफल पनि भएका थियौ तिमी। हो त सरू, तिमीले भने जस्तो मेरो जीवनको एउटा असफल इतिहासलाई सम्झनु पर्दा मलाई कति पनि आत्मग्लानि हुँदैन प्यारी। हामी दुवैले सँगै प्रवेशिका दिएका थियौँ। तिमी उत्तीर्ण भयौ। तिमी सबैबाट बधाई ग्रहण गरिरहँदा थाहा छ म पहर बसेर आँसु झारिरहेको थिएँ। तर समाज उति बेला पनि एउटा कुरामा चुकेको थियो। सफल हुनेलाई बधाई दिँदा सँगै असफल हुनेका लागि ढाडस र भरोसा दिनेतर्फ कसैले पनि सोचेको थिएन। तर जुन ठाउँमा म ढलेको थिएँ, तिमीले मलाई उठाएनौ मात्रै, त्यहाँबाट फेरि हिँड्ने र दौडिने प्रेरणा दियो। म दोस्रो पटकको परीक्षामा पास भएँ। गीतकार धनेन्द्र विमल, सङ्गीतकार अनिल शाही, गायक गायिका ममता दिव्यम र नागेन्द्र श्रेष्ठ यत्तिका परिपक्व मान्छेहरूले मिलेर सृजना गरेको गीत जत्तिकै बलियो थियो त्यो तिम्रो कलिलो विवेक। हरेक एसएलसीको नतिजा आइरहँदा आज पनि वर्षौं पहिले असफल भएर फलामे ढोका बाहिर रोइरहेको एउटा परीक्षार्थीले सम्झाउँछ। यो विवेकी किशोरीलाई सबैभन्दा पहिले सम्झन्छु म। त्यसैले त म उनलाई जीवनको अन्तिम ढोकासम्म पनि माया गर्न चाहन्छु।
यस्तै हो जिन्दगी, हार नमान, उकाली ओह्राली यहाँ सबै समान। रातलाई चिर्दै यहाँ दिन मुस्काउँछ, हर दुःखको घडीले सुख बोलाउँछ। हातमा हात थमाई जिन्दगी बिताउनु छ। मेरो साँझ मेरो बिहान सबै तिमीमा, पुजेकी छु देउता बनाई मन मन्दिरमा। मेरो साँझ मेरो बिहान सबै तिमीमा, पुजेकी छु देउता बनाई मन मन्दिरमा। हरेक पल ओझेल नगरी मेरो साथ दिनु, सुख दुःख सँगै बाँड्दै सपना रङ्गाउनु। यस्तै हो जिन्दगी, हार नमान, उकाली ओह्राली यहाँ सबै समान।
सरू, एसएलसीको सफलतामा केन्द्रित तिम्रो चिठीका बाँकी अंश शुभचिन्तकहरूलाई सुनाउनु छ। मैले पढेँ है त। लेखेकी छेउ, सरोवर, हुन त समयले धेरै फड्को मारिसकेको छ र विश्व 21औं शताब्दीमा दगुरिरहेको छ, तर हामी भने अझसम्म उही पुरातन सोचको ढाकर बोकी हिँडिरहेका छौँ। यही सोचले हाम्रो शिक्षा, समाज र व्यवस्थामा नराम्रोसँग जरो गाडेको छ र समाजमा परेका ती असरहरूको प्रत्यक्ष प्रभाव एसएलसी परीक्षा र यसको परिणाममा परिरहेको छ। सरोवर, समयको माग अनुरूपको शिक्षा प्रणाली लागू गर्न नसक्नु, राज्यले शिक्षामा लगानी गरेर ढुक्कले बस्नु, तर लगानी गरेको सही सदुपयोग भए नभएको र सकारात्मक परिणाम अभिमुख भए नभएको समय समयमा अनुगमन र मूल्याङ्कन गर्न नसक्नु हाम्रा व्यवस्थाका कमजोरीहरू हुन्। आफ्ना छोराछोरीहरूलाई उनीहरूको रुचि अनुसारको नभई आफूले चाहेको विषय पढ्न बाध्य बनाउनु अभिभावकहरूको गलत परम्परावादी र सङ्कुचित मानसिकताको उपज हो प्यारा। यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई सही मार्गदर्शन गर्न नसक्नु, आफ्नो कर्तव्यप्रति गम्भीर नहुनु, आफ्नो पेसाप्रति उत्तरदायी नहुनु र राजाको काम कहिले जाला घाम भन्ने लापरवाह र गैर जिम्मेवारी मानसिकताको then हो। सरु, अब भने चाहिँ तिमी पक्का शिक्षिका हौ है, अनुभवी र पक्का। साँच्चै तिमीले विद्यार्थी भाइ बहिनीहरूलाई किताब मात्र पढाउँदिनौ रहेछौ, तिमीले उनीहरूको हृदय हृदय इच्छा आकांक्षाका पन्ना पन्नाहरू पढिदिँदैछौ। मैले ठिक भने? लेखेकी छेउ सरोवर, हाम्रो समाजको सोचाइ र हेर्ने दृष्टिकोण नै गलत छ। हामी एसएलसी परीक्षालाई व्यक्तिको योग्यता र सक्षमताको मानक मान्छौँ र त्यसैले यसलाई फलामे गेट भन्छौँ। अनि एसएलसी परीक्षामा उत्तीर्ण हुँदैमा जीवनकै सबैभन्दा ठूलो उपलब्धि प्राप्त गरेको हो भन्ने ठान्नुले नै यस्ता घटना घटाउने हो। शिक्षाको उद्देश्य सामाजिक, आध्यात्मिक, भावनात्मक र बौद्धिक रूपले युवाहरूको व्यक्तित्व विकास गर्नु हो। सरोवर, यसपालि एसएलसी परीक्षामा असफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि पुरा तयारीका साथ फेरि परीक्षा दिनु अवश्य सफल भइन्छ। नभए आफूमा भएको सिप, कला, प्रतिभालाई बिखार्ने काम गर्नु। जीवन अवश्य पनि सार्थक र सुन्दर बन्नेछ। यही शुभकामना छ उनीहरूलाई सरु दिदीको। सरोवर, तिमीलाई सदैव माया गर्ने उही तिम्री लाटी सरु, सृजना बस्तीबाट। सरु, कसम रानी, मान्छेहरू जीवनलाई गलत परिभाषाले अर्थ्याइरहेका बेला तिमीले आफूलाई एकपछि अर्को गर्दै सार्थक तुल्याउँदै गएकी छेउ। हेर त, देश प्रवेशिका परीक्षामा प्राप्त असफलताको बहसमा अल्मलिएको छ। यस्तो बेला तिम्रो विद्यालय तथा विद्यालय क्षेत्र सदा 100% सफलताको रहस्यमाथि चर्चा गरिरहेको छ। यी नानीहरूको लागि तिमी ज्ञानको उज्यालो हौ भने सरोवरको जीवनमा तिमी घाम बनेर उदाएकी छेउ रानी। मान्छे सदा सकारात्मक नै हुनुपर्छ भनेर किन भनेकी होला तिमीले भन्ने कुराको अर्थ बल्ल बुझ्दैछु रानी, बल्ल बुझ्दैछु।
घाम बनी तिमी आयो मेरो जीवनमा, मैले मेरो सपना पाए तिम्रो नयनमा। हो घाम बनी तिमी आयो मेरो जीवनमा, मैले मेरो सपना पाए तिम्रो नयनमा। तिम्रो मिठो मुस्कानसँगै हाँसिरहेछु म, जिन्दगीको अर्थ बल्ल बुझिरहेछु म।
यस्तै हो जिन्दगी, हार नमान, उकाली ओह्राली यहाँ सबै समान। रातलाई चिर्दै यहाँ दिन मुस्काउँछ,
प्रिय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको 517औं श्रृङ्खला सुनाउँदै। प्रिय रानी, मसँग अब पत्रका अन्तिम हरफहरू मात्रै बाँकी छन्। विकास र विस्तारका लागि शान्ति, शान्तिका लागि प्रेम र प्रेमका लागि विचारको सम्मान भन्ने मूल सिद्धान्तबाट अभिप्रेरित छ हाम्रो यो रेडियो पत्र। www.sangeetsarovar.com, SANGEET Sangeet SAROWAR Sarowar, sangeetsarovar.com यो वेबसाइटमा गएर फुर्सदमा डाउनलोड गर्ने शुभचिन्तकहरूले विभिन्न सुझाव तथा प्रतिक्रियाहरू पनि लेखेर छाड्नु गर्नुभएको छ। यसपालि पनि थुप्रैले लेखेका छन् सरू। तर स्टुडियोको भित्तामा घडीका सुईहरू एउटा प्रतियोगी धावकको गोडा जस्तै छिटो छिटो लम्किरहेको देख्छु। लज्जावती जहार जस्तै निन्द्रा र थकानले तिम्रा परेलीहरू लोलाउनु अघि नै मै स्टुडियो छाड्नेछु सरू। तर तिमी सोचिरहेकी हौली, ए चिठीमा असारे रोपाइँ गर्न बोलाइन भनेर दुखेसो पोख्छौ सरोवर। तिमीले त्यहाँ चित्त दुखाउँदा म यहाँ कसरी आनन्दले निदाउन सक्छु र प्रिय भनेर। ओ त म कति बुझ पचाएर कुरा गर्छु है। तिमीले त कहाँ कहाँ बोलाइनौ मलाई, तर नयाँ संविधान लिएर आउँछु है सरू भनेर टारिरहे। मेरो यो जवाफ तिम्रो अनुरोधमाथिको अपमान थियो, तिम्रो इच्छामाथिको अन्याय थियो, तिम्रो वंशमाथिको अपराध थियो। तर सबै भएर पनि नफर्किने बहाना चाहिँ कदापि थिएन है सरू, नफर्कने बहाना चाहिँ कदापि थिएन। बोलाउँदा बोलाउँदा आजित भई एक दिन तिमीले भनेकी थियौ रे, हुन्छ कम्तीमा म चितामाथि चढ्नु अघिसम्म आउँदा पनि हुन्छ सरोवर भनेर। तिम्रो त्यो हैरानीको गीत तिब्बत दर्लामीले सृजना गरेको देख्दा अचम्म लाग्यो सरू। राजेश थापा मगरको सङ्गीतमा मिलन अमात्यले गाउनुभएको गीत केही काँडा केही फुल भन्ने एल्बमबाट पहिलो पटक सुन्दा म पनि नराम्ररी झस्केको थिएँ। अब सरी रानी सरी, मैले गुनासो फिर्ता लिएँ। तिमीले पनि सरोवरले मेरो माया बुझेन भनेर अब चित्त नदुखाउन है। हुन्छ? हुन्छ भन न लाठी, हुन्छ भन। रेडियो चिठी सङ्गीत सरोवरको 517औं श्रृङ्खला सुनाउने क्रमलाई बिट मार्छु अब। लौ त भाइ सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर तिमीलाई माया गर्ने राजधानी काठमाडौँ।